छिमेकी राष्ट्र सिक्किम भाइलेन्सको घेरामा छ र सिक्किममा भइरहेको अपराध र आतङ्कवाद फैलिरहेको छ। त्यो कुरा तपाईँहरूको माझमा सिक्किमको मिडिया अथवा सिक्किमको मिडियाहरू त मरिसक्यो, एक दुईवटा मिडिया मात्रै छ जसलाई आँटाएर सिक्किमको बारेमा भन्नु भइरहेको छ, अरू त सबै खाल्टोमा मरिसक्यो। त्यो चम्की चम्की मस्की मस्की बोल्ने त्यो न्युजहरू कहाँ गयो आज? जसले के अरे उमा चामलिङको बेलामा त मस्की मस्की चम्की चम्की ठुल्ठुलो कुरा गर्ने त्यो न्युजहरू कहाँ गयो आज भोलि? किन आजभोलि हामी भारतमा बस्ने गोर्खाहरूलाई चाहिँ सच्चाइहरू किन बताउनु आउँदैन? यो भिडियोको माझले आउनुहोस्, तपाईँहरूलाई सच्चाइ के रहेछ, के भइरहेको छ हाम्रो छिमेकी देश, हाम्रो छिमेकी राष्ट्रमा हाम्रो के भइरहेको छ त्यसको गतिविधि हजुरको माझमा राखिरहेको छु। आउनुहोस्, सचको सामना करुण बम्बोले राईको फेसबुक माझमा तपाईँहरूलाई स्वागत गर्दै र दुई हात जोडेर चाहिँ नम्र निवेदन गर्दैछु। हामी सम्पूर्ण हरेक ह्युमन बिङलाई अधिकार छ, आफ्नो मौलिक अधिकार छ जिनुको, मौलिक अधिकार छ आफ्नो भाषा, वेशभूषा, आफ्नो जातिको बारेमा भन्नु, मौलिक राष्ट्रिय अधिकार छ, मौलिक अधिकार छ। जस प्रकार भारत एउटा गणतन्त्र स्वतन्त्र दिवस भनेर, स्वतन्त्र देश भनेर चिनिन्छ, हामीले भारतलाई एप्रिसिएट गर्छौँ कि हामी यहाँ कोही पनि मान्छेहरू, चाहे पाकिस्तानको चाहे हिन्दुस्तानको मान्छे या नेपालको मान्छे आयो भने सक्षम रूपले उहाँ यहाँ बसेर पढाइ गर्नु सक्छ, व्यापार गर्नु सक्छ भन्ने यो कुराको साथ तपाईँहरूको माझमा म उपस्थित भएर म करुण बम्बोले राई सम्पूर्ण विश्वभरि छरेर बस्नुभएको मेरो लाइफमा जुट्नुभएको सम्पूर्ण मेरो परिवारलाई म सबसे फर्स्टमा सिक्किममा अहिले भाइलेन्स फैलिएको छ र सिक्किमलाई हरेक साल 2023बाट भाइलेन्स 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 हमेसा कन्ट्रोभर्सी कुरामा कुनै चिजमा किन यस्तो भइरहेको छ त्यो कुरा हजुरको माझमा सचको सामना राख्नुको लागि तपाईँहरूको माझमा म करुण बम्बोले राई र हाम्रो दाजु श्री माननीय आनन्द चामलिङ राईको भएको घटना जसलाई उहाँ एउटा टुरिज्म फ्याक्टर हुनुहुन्छ, गाडी चलाउनुहुन्छ, गाडी चलाउनुको निमित्तमा ऊ आफ्नो ड्युटीको दौरान उहाँ जानु हुँदाखेरि उहाँलाई चाहिँ आतङ्की हमला, त्यसलाई आतङ्कवाद हमलाई नै भन्छ। हजुरलाई कोही मान्छेले चिन्दैन, हजुरलाई कसैले चिन्दैन, त अब हजुरलाई कसरी कसैले आक्रमण गर्छ, त्यो आक्रमणलाई चाहिँ आतङ्क आक्रमण भनिन्छ। र आज चाहिँ म लाइभको टेलिकास्टमा सर्वप्रथम हाम्रो आनन्द बुबुको छिटो नै शीघ्र नै उहाँ ठिक होस् भनेर चाहिँ कामना गरेर म यो हाम्रो सुमिमा पारोहङको अगाडि यो साङधुप जलाएर चाहिँ एउटा प्रार्थना गर्न चाहन्छु कि उहाँको स्वास्थ्यमा जल्दी सुधार होस्, उहाँ फेरि आएर चाहिँ सचको सामना गरोस् र हामीलाई त्यो भएको घटनाहरू आफ्नो लाइफमा बसेर सुनाओस् भनेर म करुण बम्बोले राई जस प्रकार उहाँले मेरो प्रति यति राम्रो राम्रो भावना, यति राम्रो राम्रो कुरा राख्नुहुन्छ, मेरो कर्तव्य पनि छ म उहाँको प्रति भएको भावनाहरू हजुरहरूको माझमा राखौँ भनेर सर्वप्रथम म साङधुप जलाएर आफ्नो माङपितृ कुलपितृ सुमिमा पारोहङको अगाडि म यो जलाएर चाहिँ हजुरको माझमा उहाँ अहिले बिमारी हुनुहुन्छ, उहाँलाई अवस्था कन्डिसन क्रिटिकल कन्डिसन छ, अहिले उहाँ सिलगढी सिक्किमबाट सिलगढी रेफर गरिदिनु भएको छ। र सर्वप्रथम चाहिँ हामी सम्पूर्ण दर्शकवृन्द, किराँत परिवार र हाम्रो सम्पूर्ण हाम्रो इष्टमित्रहरू जो सिक्किममा बस्नुहुन्छ, उहाँको जो शुभचिन्तक हुन्छ उहाँको तर्फबाट चाहिँ म यो दिव्य ज्योति जलाएर चाहिँ उहाँको स्वास्थ्य राम्रो होस् भनेर कामना गरिकन चाहिँ म यो साङधुप जलाउनु चाहिरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ म अहिले हाम्रो गुरुआमा सुमिमा पारोहङको अगाडि खडा भएर चाहिँ म उहाँको कामना हाम्रो सम्पूर्ण साल्पा सिलेचुङ अभियानको सम्पूर्ण हाम्रो किराँत परिवार अथवा हाम्रो सम्पूर्ण किराँत परिवार, गैर किराँत परिवार, सिक्किमवासी, उहाँको शुभचिन्तक सबैको तर्फबाट यो साङधुप, जस प्रकारले यो साङधुपले नकारात्मक शक्तिलाई चाहिँ टाढो फ्याँक्छ भन्ने एउटा जनविश्वास छ, त्यस्तै नै मैले यो दिव्य ज्योति जलाएर चाहिँ जस प्रकार मैले तपाईँको केदारनाथ सरको लागि नि मैले कामना गरेको थिएँ साल्पा सिलिचुङमा, अहिले उहाँ राम्रो हुनुहुन्छ। र त्यस्तै नै हाम्रो बुबु श्री माननीय आनन्द चामलिङ राईको लागि चाहिँ यो साङधुप जलाएर चाहिँ नराम्रो शक्तिहरूले दूर गरोस्, उहाँलाई शीघ्र नै उहाँको स्वास्थ्यमा सुधार होस् भनेर यो कामना सम्पूर्ण हामी लाइभमा बस्नु अथवा सिक्किममा उहाँको शुभचिन्तक, उहाँको परिवारको तर्फबाट र सम्पूर्ण किराँत कम्युनिटी, किराँत समाज, साल्पा सिलिचुङ संरक्षण प्रवर्धन केन्द्रको तर्फबाट यो सानो साङधुप म जलाएर चाहिँ सुमिमा पारोहङको अगाडि उहाँको स्वास्थ्यको लागि म कामना गर्दैछु। आउनुहोस्, हामी पनि केही गर्नु नसके पनि एउटा कामना, एउटा प्रे गर्नु सकिन्छ है। त्यस्तै नै आज मैले चाहिँ उहाँको प्रति एउटा कामना गरेर मैले राखिरहेको छु। यो सबै म मेरो मात्र बाटोबाट होइन, सम्पूर्ण गोर्खा परिवार, सम्पूर्ण।
हाम्रो सम्पूर्ण देश विदेश अथवा भारतमा बस्ने, नेपालमा बस्ने सम्पूर्णको तर्फबाट चाहिँ हाम्रो दाजु जो अहिले घाइते हुनुभएको छ, त्यो घाइतेको कुरामा पनि म तपाईँलाई आज सोसल जनजानमा दिन प्रतिदिन एउटा भिडियो भाइरल हुँदै गइरहेछ। हाम्रो के अरे त्यो त गङ्गाराम भन्ने, I don't know, म चिन्दिनँ, उहाँ माननीय को हुनुहुन्छ, गुरु हुनुहुन्छ, बाजे हुनुहुन्छ, बोजू हुनुहुन्छ, पर उहाँलाई चाहिँ म टपोरी बाजे भनेर, टपोरी बाजे भने म सबैलाई टपोरी भनेको होइन है, मैले उहाँलाई मात्रै टपोरी बाजे भनेको, किनकि उसले टपोरी कुरा गर्नुहुन्छ कि टपोरी कुरा भनेको उहाँको कुरामा कोही सच्चाइै हुँदैन। उहाँ त एउटा बुढो मान्छे हुनुहुन्छ, बुढो मान्छे हुनुको कारणले गर्दाखेरि हाम्रो दाजुले कुनै सत्य कुरा राख्दाखेरि उहाँलाई नराम्रो नराम्रो राईको छोरा, राई ते भनेर उहाँलाई त्यस्तो भन्नुको अर्थ हामी सम्पूर्ण राईलाई भनेको जस्तै हो। र उहाँको एउटा भिडियो मैले अस्तिबाट हेरिरहेको छु, जसले उहाँले साल्पा सिलिचुन अभियानमा चाहिँ कसले बनाउनु भएको भनेर कुरा राख्नुभएको थियो। अगर यो ब्रोड सिक्किमवासीहरूले हेर्नु भइरहेछ नि, यो ब्रोड चाहिँ तपाईँले उहाँ तक पुऱ्याइदिनु होला है। This is my humble request. उहाँलाई म यो भन्न चाहन्छु, बाल अवस्थामा जब तपाईँ बुढो अवस्थामा जानु भइरहेको थियो, त्यो अवस्थाको कहानी र स्टोरी तपाईँलाई म राख्न चाहन्छु। त्यति बेला म दार्जिलिङमा पढाइ गर्थेँ, त्यति बेला चाहिँ पारोहङ साक्दिम माङखिम बनाउनुको लागि त्यति बेला त्यति सोसल वर्कहरू, सोसल मिडियाहरू, यो फेसबुकमा लाइभ हुने अथवा इन्स्टाग्रामहरू थिएन, बहुत कम थियो। त्यो जमानामा चाहिँ अलिअलि फोटोहरू यताउति होइन, हामीले थाहा पाएको न्युज पेपरमा देखेको कि पारोहङ साक्दिम माङखिम 2006, 7, 8 को बिचमा चाहिँ राङ्खा स्थित रामगाउँमा चाहिँ बनाउने कार्यक्रम जसको हाम्रो भारत गभर्मेन्टलाई अपिल गर्नुभएको, जो हाम्रो यहाँको पिएम हुनुहुन्छ, पिएमलाई अपिल गर्नुभएको थियो दिल्लीमा। त्यो पिएम अपिल गर्ने भनेको चाहिँ तपाईँको अहिलेको नेताहरू होइन नि दाजुहरू, श्री भूतपूर्व श्री माननीय पवन कुमार चामलिङ सर हुनुहुन्छ। हामी यत्रो यत्रो थियौँ, हामी बाल अवस्थामा थिएँ, अब हामी यङ अवस्थामा पुगेँ है। अब सच्चाइ सुन्नुहोस्, त्यो बाल अवस्थामा हिमाली दर्पण भन्ने एउटा न्युज पेपरमा चाहिँ पारोहङ साक्दिम माङखिम भारतको गभर्मेन्टको तर्फबाट उहाँहरूको फन्डिङको लागि पैसा निक्लिरहेको छ भनेर चाहिँ न्युजमा हामीले खरसाङ जस्तै ठाउँमा थाहा पाइएको त्यति बेला। त्यति बेला तपाईँको अहिलेको सरकारको नाम लिएको थिएन नि, त्यति बेला पवन चामलिङ सरले गर्नुभएको भनेर हामीले थाहा पाएको। म एउटा किराँत कम्युनिटीको, राई कम्युनिटीको म एउटा के अरे एउटा सदस्य हो। मलाई चासो लाग्थ्यो कि आफ्नो संस्कृतिको बारेमा जनगणना र त्यसको बारेमा खोजीबोजी गर्नुको लागि। त्यति बेला चाहिँ म सिक्किमको साथीहरूलाई यो राङ्खा भन्ने ठाउँ कहाँ हो भनेर म सिक्किम भिजिट गरेको न साथीहरू, पर मलाई सिक्किमको नर्थ इस्ट वेस्ट साउथ, सिक्किम 4 जग्गा विभाजित थियो, अहिले 6 जग्गा विभाजित भएको छ, आफ्नो आफ्नो स्टेट बनाएको छ। त्यो चिजको मलाई नलेज छ। सिक्किममा तपाईँको चार धाम बनाउने श्री माननीय भूतपूर्व हाम्रो पवन चामलिङ सर हुनुहुन्छ, जसले चाहिँ तपाईँको चार धाम बनाइएको छ। म चार धाम घुमेको छुइनँ, पर चार धाममा कुन कुन जग्गाको मन्दिरहरू छ त्यो बारेमा नि मलाई भिजिट राम्रै नै थाहा छ। र चार धाममा एउटा एलम्बरको मूर्ति पनि स्थापित गरेको छ, जसलाई चाहिँ आजको डेटमा कतिजनाले छुनु हुँदैन, काँप्छ, यो त शङ्कर भगवानको मूर्ति हो, हनुमानको मूर्ति हो भनेर भिडियो बनाइरहेको छु। तर तपाईँहरूको नलेजको लागि चाहिँ म दिन चाहन्छु, त्यो चाहिँ हाम्रो नेपालको सबसे लङ लास्टिङ राजा एलम्बर राजाको चाहिँ त्यो रूप बनाएको छ है। त्यहाँ चाहिँ हजुरहरूको लागि म आजको किन म यहाँ आएर म तपाईँहरूलाई लाइभ सेयर गरिरहेको छु, सेयर गरिदिनुहोस् भनेर सचको सामना भनिन्छ। दुई तिनवटा मेरो फेसबुकमा नि दुई तिनवटा दिदीबहिनीहरू सिक्किमको हुनुहुन्छ, अति राम्रो हुनुहुन्छ उहाँहरूले, पर एक दुईजना चाहिँ यस्तो मान्छे हुनुहुन्छ, हाम्रो सिक्किममा भाइलेन्स नै हुँदैन, हाम्रो सिक्किम त यति राम्रो भनिएको छ। र यस्तो भन्ने मान्छेहरूलाई चाहिँ खासकर सिक्किममा यस्तो एटिट्युड गर्ने मान्छेहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ 2023 को कुरा चाहिँ तपाईँहरूलाई भाइलेन्सको बारेमा बताइदिन्छु। 2023 28 दिसम्बर 2022को रात्रि तपाईँको उमा चामलिङ काण्ड, जसमा 2023बाट 2022बाट 23को क्रममा ठुलो कन्ट्रोभर्सी भएर सिक्किमलाई थुक्नु सम थुक्यो, सबले थुक्यो, हरेक देशले थुक्यो, हरेक राज्यले थुक्यो। किन थुक्यो? किनकि सिक्किममा भाइलेन्स फैलियो, एउटा नेपाली चेली उमा चामलिङलाई अरेस्ट गर्यो भनेर। त्यसको दोष के थियो? चलो उसलाई एरेस्ट गर्यो भने कोही बात छैन, उसलाई माओवादी भन्ने हो, उसलाई टेररिस्ट भन्ने हो, उग्रवादी भन्ने हो, त्यस्तो त्यस्तो भनेर उहाँलाई लालछन लगाएको थियो। अब छोडिदिनुहोस् उमा चामलिङको कुरा त बात गई रात गई। 2024मा तपाईँकै सिक्किममा बस्नुहुने माननीय केदारनाथ सरको नेत्र फोडिदिएर उसलाई सिक्किमबाट सिलगढी, सिलगढीबाट तपाईँको दिल्ली रेफर गरेर आज उहाँ ठिक हुनुहुन्छ, अहिले उहाँ राम्रो हुन्छ। के उहाँले जस्टिस पायो? उहाँलाई पिट्नु भएको मान्छेहरू आजसम्म भेट्यो? र 2025मा हाम्रो आनन्द दादा, जसले एउटा टुरिज्म फ्याक्टर ड्राइभरहरूको प्रति भएको नेपाली जनता, गोर्खा जनता सिक्किमको लागि कति राम्रो राम्रो कुराहरू भन्छ। हामी तपाईँको सिक्किमको कुनै सदस्यगण पनि होइन, तर पनि हामीलाई सिक्किममा माया लाग्छ, किनकि हाम्रो चेलीबेटीहरू त्यहाँ बिहा भएको छ, हाम्रो भानाभान्जीहरू त्यहाँ दिन प्रतिदिन ठुलो भइरहेको छ। भोलि पछि उहाँप्रति उहाँलाई पनि त केही त्यस्तो हुन्छ कि भनेर डर लागेर हामी यहाँ बोलेको। सिक्किमको सरकारले, सिक्किमको जनताले भन्नुहुन्छ सिक्किमको लागि नबोल्नुहोस्, तपाईँहरूलाई अधिकार छैन भनेर घरभित्र पिट्नु आउँछ। आउनुहोस्, म तपाईँहरूको लागि बोलिरहेको छु, म दिल्लीमा बस्छु, आउनुहोस् दिल्लीमा मेरो घरमा आएर पिट्नुहोस् त। आतङ्कवाद र आतङ्कवाद बनाइसकेछ सिक्किमलाई। र सिक्किममा आज के छ? भाइलेन्स छ, भाइलेन्स, भाइलेन्स। 2023बाट उमा चामलिङको आँसु लागेको सिक्किमलाई, जो हरेक साल यहाँ कन्ट्रोभर्सी हुनेछ, हरेक साल हामी राईहरूलाई नराम्रो पारिरहेको छ। यहाँ कुरा राईको मात्रै होइन, यहाँ राईबाट अन्य जनजातिलाई नि पिटेर, नाकबाट नेत्र फुटाएर, टाउको फुटेर गुन्डागर्दी। आज त सिक्किम के भएको छ थाहा छ? सोले पिक्चरको गब्बर भन्छ, गब्बर, सोले पिक्चरको गब्बर, जसमा गब्बरले के पुरा राज गर्छ नि सिक्किमलाई, त्यस्तै सिक्किमलाई राज गरेर राखेको छ गुन्डागर्दी। भनिन्छ सिक्किमलाई कति राम्रो अर्ग्यानिक एजुकेटेड पर्सन, यही एजुकेटेड पर्सन हो तपाईँहरूको स्टेट। तपाईँहरू किन चुप लागेर बस्नुहुन्छ? जो कन्ट्रोभर्सी, जसले चाहिँ तपाईँको कन्टेन्ट बनाउनुहुन्छ, जसले भिडियो बनाउनुहुन्छ, आज त्यो भिडियो युट्युबरहरू कहाँ मऱ्यो? ओ युट्युबरहरू तपाईँहरू कहाँ मर्नुभयो? कन्टेनर बनाउने मान्छेहरू कहाँ मर्नुभयो? तपाईँको राज्यमा भएको घटनामा किन तपाईँहरू बोल्नु हुँदैन? हामी अनदर स्टेटको मान्छेहरू बोलिरहेको छु, हामीलाई किन बाध्यताले बोलेका हामीहरू? आज त्यो चम्किँदै चम्किँदै मस्किँदै मस्किँदै त्यो मिडियाकर्मीहरू कहाँ गयो? सिक्किमको हामी फर्स्ट न्युजहरू तपाईँहरूलाई देखाउँछु भन्ने त्यो न्युज दिने दाजुभाइ दिदीबहिनीहरू कहाँ चम्किनेहरू कहाँ जानुभयो? चम्किँदै मस्किँदै मस्किँदै मिडिया लाइनमा खडा भएर बोल्नुहुन्थ्यो त, हाँ? आज तपाईँहरू कहाँ जानुभयो? एउटा किन सिक्किम न्युजले मात्रै देखाइरहेको छ? हाँ, सिक्किम न्युजको मात्रै गर्छ, उसलाई डर छैन सरकारले के गर्छ भनेर? आज हाम्रो दाजुले नामै भन्दैछ, चेपा बाजे हो कि च्यापाकल बाजे हो, त्यो गङ्गाराम बाजेको नामै दिइरहेको छ। उसले त लाइभमै भनेको छ तँलाई म ठिक पार्छु भनेर। आज उसलाई किन अरेस्ट गरेको छैन सिक्किम सरकारले, सिक्किम पुलिसले, सिक्किम प्रशासनले? हाँ, आज मेरो स्टेटमा मेरो घरको छेउछाउको कसलाई त्यस्तो गरोस् त, हामी त्यति बेला त्यसलाई अरेस्ट गर्नु लगाउँछु। हाँ, सिक्किम त अहिले के भन्छ थाहा छ? सोले पिक्चरको गब्बर र अमिताभ बच्चन र धर्मेन्द्रको पिक्चर भइसकेछ। डराउँदै बस्ने, के बोल्यो भने पनि मान्छेलाई पिट्ने, घरमा गएर पिट्ने, बाटोमा पिट्ने, गुन्डा लगाउने, यो के प्रथा हो तपाईँहरूको राज्यलाई? हाँ, अब कोही पनि टुरिज्मलाई हामीले यहाँबाट दिल्ली मुम्बईबाट पठाउनु सक्दैन, जसलाई नि पिटे भन्छ, जसलाई नि पिटे भन्छ। के हो यस्तो? हरेक समय नयाँ नयाँ रुल्स, नयाँ नयाँ रेगुलेसन। हाम्रो दाजुलाई, मेरो दाजुलाई पिटेर मात्रै म खडा भएको, मेरो दाजुलाई किन छुनुभयो, किन पिट्नुभयो? प्रशासनले यसको लागि चाहिँ दुई हात जोडेर म नमन गर्दैछु र सम्पूर्ण किराँतहरू जहाँ जहाँ फैलिनु भएको छ यो लाइभलाई सेयर गरिदिनु र हाम्रै राई समितिको मान्छेलाई जस्तो फर इक्जाम्पल उमा चामलिङ, केदारनाथ राई र आनन्द राई जस्तै राई राईलाई किन पिटिरहेको छ? किन राईहरूले हरेक साल मार खान्छ, हरेक साल एरेस्ट हुन्छ? हाँ, किन राईहरूको माथि मात्रै शोषण भइरहेको छ यो भारत देशमा? किन राईहरूलाई चाहिँ मान्छेले दबाउनु कोसिस गरिरहेको छ? जबकि सबैले भन्छ सिक्किममा सबसे ज्यादा जनजाति राईको छ भनेर, भोटर लिस्टमा सबसे राईको नाम छ भने किन राईहरूको माथि यस्तो गरिदिनु भइरहेको छ? के हाम्रो आनन्द दादाले कुनै कुरा राम्रो राखे त्यो गलत हो? त्यो चोर खाता खाते होला चाहिँ त्यो नराम्रो हो, जसले त्यसलाई त्यसको विद्रोहमा बस्छ। उहाँले सत्य कुरा गर्नुहुन्छ एउटा ड्राइभरको लागि, एउटा टुरिज्म फ्याक्टरको लागि, एउटा आम जनताको लागि, सिक्किमिसको लागि। आज सिक्किमको युट्युबर कहाँ मर्यो? भ्युज माग्ने आउँछ त तपाईँहरूको भ्युज के? सिक्किमको भ्युज र दुनियाँ हाम्रो इन्डियामा बस्ने भ्युज के हाम्रो इन्डियाबाट आउँछ? यहीँ यहाँबाट आउँछ। सब नेपाल र विदेशबाट मान्छे युट्युबरहरूले सब्सक्राइब गरेर तपाईँहरूलाई माया गर्नुहुन्छ। खै तपाईँहरूको अहिले कन्टेन्टहरू किन सिक्किमको भएको घटनाहरू तपाईँहरूले देखाएको छैन, जो हामी अनदर स्टेटमा बस्ने मान्छेहरूलाई बाध्यतालाई आएर भन्नु परिरहेको छु। म अहिले मिटिङबाट आएको, मेरो दादाको मैले कन्डिसन देख्दाखेरि मेरो आँखाभरि आँसु आयो। म हिजो बोल्नु पाइनँ, हिजो मेरो आफ्नै समाजभित्र हाम्रो संसारी पूजा थियो। आज तपाईँहरूले हाम्रो दाजुलाई कहिले पनि कन्टेनरहरूले कन्टेन्ट बनाउनु भएको छ आनन्द दाजुमाथि यसरी भएको भनेर? अनि यो सिक्किमको को हो त्यो बडी बिल्डर आइमी, त्यो दिदीको नाना ठिक पर्यो, यसलाई त यति मात्रै पिट्नु पर्ने, आजै हिर्काउनु पर्ने भने तपाईँ जस्तै औरत के हामी नेपाली कम्युनिटीमा धब्बा हो के धब्बा। अर्कालाई नि माया दिनु सक्दैन नि, घृणा पनि नगर्नुहोस्। सुन्नुहोस्, यो भिडियो चाहिँ त्यसलाई भन्नु चाहन्छु जसले चाहिँ भनेछ हाम्रो आनन्द दादालाई उसलाई पिटेको राम्रो गर्यो भनेर भन्नुभएको छ नि, त्यो आइमीलाई, त्यो छाडा आइमीलाई आफ्नो फेसबुकबाट छाडा छाडा फोटो हटा। तेरो दम छ भने अनुहार हालेर तैँले बना न एउटा भिडियो हाम्रो दादाको बारेमा, तब तेरो लागि हामी कन्टेन्ट गर्छु। तेरो के, तेरो बुढाको सम्पत्ति खाइदियो थियो हाम्रो आनन्द दादाले? कि तेरो बुढाको बारेमा हाम्रो दादाले नराम्रो भनेको थियो जो तैँले आएर हाम्रो दादालाई अनाथाप जे पाए त्यही कुरा गर्छस्? शरम लाग्दैन?
उसले सिक्किम जनताको लागि बोलिरहेको छ, संस्कृतिको बारेमा भनिरहेको छ, उसको त हामीहरू शिष्य हो। उहाँले गर्नुभएको कुराले हामी एक्सपायर हुन्छौँ, हामी नयाँ जेनेरेसन। उहाँले गर्नुभएको कुराले हामीले एप्रिसिएट गर्छु, जान्नु सक्छु कि सिक्किम जस्तै जग्गामा पनि राईहरूको पपुलेसन यति रहेछ भनेर। तपाईँलाई लाज आउँदैन? तपाईँले एउटा भिडियो कन्टेन्ट बनाएर हाम्रो दादालाई हनाथाप एउटा बिमारी भएको, उहाँ एउटा अहिले हस्पिटलाइज भएर उहाँलाई होस पनि छैन, यस्तो दाजुको लागि तपाईँले त्यस्तो भिडियो बनाउँदाखेरि तपाईँलाई अलिकति लाज छैन? तपाईँको चल्तीले तपाईँको तामाङ कम्युनिटीलाई नराम्रो भन्नुहुन्छ सबैले, तामाङ कम्युनिटीको मान्छे यस्तो हुन्छ भनेर। तपाईँ जस्तै मान्छेले गर्दाखेरि तपाईँलाई अलिकति लाज छैन? कसैलाई तपाईँले तारिफ गर्नु सक्दैन भने तपाईँलाई कसैलाई बेइज्जत गर्नु पनि तपाईँलाई कुनै अधिकार छैन, बुझ्नुभयो? र यो लाइभको माध्यमले चाहिँ म हजुरहरूलाई चाहिँ आज भएको यो घटना यति घिनलाग्दो घटना घटेको छ सिक्किमभित्र चाहिँ तपाईँहरूलाई सायद थाहा छैन, थाहा पनि कसरी हुनसक्छ है। पर मैले चाहिँ हजुरहरूको माझमा यो किन राखेको हो, किनकि आज सत्य कुरा बोल्ने मान्छेहरूलाई चाहिँ पिट्ने रहेछ, पिटाइ खाने रहेछ, त्यो चाहिँ मैले थाहा पाएँ। 2023बाट उमा चाङलिङबाट सुरु भएको कुराहरू भाइलेन्स सिक्किममा अधिकांश रूपमा भइरहेको छ। राई कम्युनिटीहरूलाई किन राईलाई नै अरेस्ट गरेर त्यसलाई मेन्टेनेन्स टर्चर गरेको, किन राईकै हाम्रो केदारनाथ सर जो कति राम्रो पदमा रहेछ आफ्नो ड्युटीको पदमा, उहाँलाई जङ्गलको बाटोमा पिटेर उसको नाकको नेत्र फोडेर हस्पिटलाइज गरेर उहाँ 4-5 महिना तक हस्पिटलमा थियो, उहाँको खर्च पानी कसले दिनुहुन्छ? आज हाम्रो दाजुलाई पिटेर त्यस्तो अनुहारहरू फुल्लाइदिएको, यस्तो घाँटीहरू फुल्लाइदिएको, उहाँको भरपाई कसले गर्छ? कहाँको यो प्रशासनहरू? अहिले हाम्रो ठाउँमा होस् त जति ठुलो नेता पनि होस्, वाट लाग्छ है, वाट लाग्छ। तपाईँहरूको जस्तै सोले पिक्चरको जस्तै होइन हाम्रो यो दिल्ली सहर क्यापिटल, यहाँ त जनता बोल्ता है जनता, यहाँ त जनता लुक्दैन, डराउँदैन, यहाँ त जनताहरू पैसामा आउँदैन, सरम लाग्दैन। सिक्किममा भाइलेन्सै छैन भन्ने दुईटा तिनवटा दिदीहरूलाई चाहिँ आज नाक झऱ्यो होला नि सिक्किममा भएको काण्ड अहिले सोसियल मिडियामा चलिरहेको छ नि, सरम लाग्दैन। आफूभन्दा राम्रो बोल्ने मान्छेहरूको मुख दबाउनु कोसिस गर्ने। आज हाम्रो दाजुलाई त्यत्रो चोट लागेछ, हस्पिटलाइज भएछ, त्यसको भरिपाई कसले गर्छ? कसले गर्छ? पक्रिनुहोस् त्यो अपराधीहरू, आतङ्कवादहरू। आतङ्कवाद त तपाईँको सिक्किममा लुकेर बसेको रहेछ। एउटै नेपालीले अर्को नेपालीलाई पिट्नु, हाम्रो यहाँको नेपालीले त पिट्दैन त, यहाँको नेपाली त कोही पनि आएर कोही नेपालीलाई त उङ्ली पनि लगाउँदैन त, कानुनी तौरले काम गर्छ। के भएको आज भोलि सिक्किममा दिन प्रतिदिन भाइलेन्स, दिन प्रतिदिन भाइलेन्स सुन्दा सुन्दा मै नै पागल भइसकेको छु। सिक्किमको हाम्रै राई परिवारलाई चाहिँ नराम्रो गर्ने, पिट्ने, पिटाउने। हजुर के त्यही त नाना भनेको अस्तिको साल पनि हाम्रो केदारनाथ सरलाई पिटेर कस्तो गरिदियो है, योपालि नि हाम्रै दाजुलाई। म त हरेक साल के बलिको बख्रा राई नै पर्छ के हो? हिजो अस्ति मैले हेरेँ त्यहाँ आम जनताहरूलाई नि पिटिरहेको छ। कहाँको यो आतङ्कवाद फैल्यो यो सिक्किममा? को चिन्छ यहाँको सरकारहरू जो केही नगर्ने? यत्रो ठुलो माननीय श्री केदारनाथ सरकोलाई हस्पिटलाइज गरेर सिक्किमले सकेन, सिलगढीले सकेन, लास्टमा दिल्लीमा एफआइआर गरिदिनु भयो। अहिले हेर्नुहोस् त हाम्रो दाजुलाई सिक्किममा नसकेर सिलगढी एफआइआर गर्दैछ, भन्नुहोस्। यति नराम्रो भइसकेछ सिक्किम। सिक्किम हाम्रो यति राम्रो अरे, सिक्किम जस्तै अरे। तपाईँको आफ्नो रुल्स रेगुलेसन के तपाईँको खल्तीमा राख्नुहोस्, खल्तीमा राख्नुहोस्। तपाईँको रुल्स रेगुलेसन हेरिसके, तपाईँहरूको त्यहाँको पार्टी र त्यहाँको अगेन्स्ट पार्टी र राम्रो पार्टी हेरिसके। आजभन्दा 15 साल 20 साल अगाडि त हामी सानसानोमा त सिक्किममा यस्तो भाइलेन्स भयो भने केही पनि थाहा पाइन त। दिन प्रतिदिन यसलाई पिट्यो अरे, त्यसलाई पिट्यो अरे, त्यो कोही बोल्यो भने पनि पिट्ने अरे, घरभित्र घुसेर पिट्ने अरे। सोले पिक्चर भइसकेछ सिक्किम त अहिले। सिक्किमको जनता बाहिर जानु पर्दैन काम गर्नु भनेर तब त हाम्रो दिल्लीमा आएर काम गरिरहेछ, तब त मुम्बईमा गएर काम गरिरहेछ, बेङ्गलोरमा खचाखच भरेर काम गरिरहेछ। तपाईँको जनतालाई, तपाईँले आफ्नै जनतालाई, आफ्नै ठाउँको मान्छेलाई मात्रै त तान्नुहुन्छ, गाउँको मान्छेलाई तान्नुहुन्छ? कता पनि तान्नुहुन्न तपाईँले गाउँको मान्छेलाई। एउटा घरमा 5वटा मान्छे खानु छ भने एउटा गाउँको मान्छेलाई पनि तान्नु हुँदैन। तपाईँहरूले आफ्नै आफ्नो अफिसको मान्छेले आफ्नो स्टाफहरूलाई तान्नुहुन्छ, हामीलाई थाहा छैन। आज सिक्किममा भएको यो भाइलेन्सले वर्ल्डलाई चाहिँ म थर्काउन चाहन्छु। किन हात लगायो मेरो दाजुलाई? किन हात लगायो मेरो दाजुलाई? जसले सत्य कुरा राख्नुहुन्छ किन हात लगाउनु भयो? त्यो हात उठाउने मान्छेलाई अरेस्ट गर्नुहोस्, त्यो हात चलाउने मान्छेलाई अरेस्ट लगाउनु, त्यसको भित्र सिबिआई जाँच गर्नुहोस् कसको हात छ। यहाँ कुरा आइरहेछ गङ्गाराम, को यो बाजे? कहाँको नेता हो यो? यो दिल्लीको नेता हो कि मुम्बईको नेता हो? कहाँको यो ठुलो नेता हो? चावल मागेर खाने भन्छ मान्छेले उसलाई, आफ्नै जातिको मान्छेले उहाँलाई भन्नुहुन्छ चावल मागेर खाने मान्छे हो यो भनेर भन्नुहुन्छ।
चापाकल हो कि चापा के हो, गङ्गा चापाकल हो कि के हो, त्यो मान्छेले चाहिँ सुनिहाल थर्किहाल। आइन्दाबारे राईहरूलाई तैँले हेरिस हेपिस भनिस्, तँलाई चाहिँ हामी छोड्दैन, तँलाई हामी सोसियल मिडियामा राखेर हरेक दिन तेरो माथि कन्टेन्ट बनाउनु छु। तैँले हामीलाई रिस उठाएको, हामी भ्युजको लागि आएको होइन, हामी पब्लिकको लागि र फेसबुकमा पैसा कमाउनु आएको होइन। भगवान्ले पढालेखा बनाइदिएको छ, आफ्नो मेहनतले पढालेखा गरेको छु। हामी काम गरेर दुईवटा हात काम गरेर पैसा कमाएर हामी खाने मान्छे हो, हुन्छ? त्यो पार्टी पोलिटिकमा हिँड्ने मान्छे होइन। तँ जस्तै साले खाते चोर, तँलाई त नेपालमा टपोरी भन्छ, टपोरी। मैले सबैलाई भनेको छैन है, हात जोडेर मैले सबैलाई भनेको, मैले त्यो मान्छेलाई भनेको जसले मेरो दाजुलाई थर्काउनु भएको थियो, त्यो मान्छेलाई मैले भनेको। अदरवाइज यहाँ कमेन्ट गऱ्यो भने पनि तपाईँले बुझ्नुहोस्, तपाईँलाई मैले त्यो के अरे टपोरी भनेको होइन, त्यो मान्छेको नाम मैले टपोरी बाजे बोजू राखिदिएको छु। त्यो बाजेलाई भनेको, त्यो बाजेले सोसियल मिडियामा भनेको छु तँलाई म ठिक पार्छु, तँलाई म पिट्छु भनेर। आज त्यही मान्छेले लगाएको होला गुन्डाहरू, त्यस्तो लाग्छ मलाई। आज हाम्रो दादालाई, बोल्ने दादालाई हेर्नुहोस् त कति साइलेन्ट बनाएर राखिदिनु भएको छ, हस्पिटलाइज गर्नुभएको छ। लाज आउँदैन नि सिक्किमको जनताहरूलाई, लाज आउँदैन नि सिक्किमको युट्युबरहरूलाई, लाज आउँदैन सिक्किमको न्युजहरूलाई। अरू बेला त चम्किन्थे मस्किन्थे माइक बोल्दै लिएर अगाडि आउँछ त सिक्किमको बारेमा भन्नु। अहिले चाहिँ हाम्रो दादाको बारेमा किन भन्नु नआएको तपाईँहरू? कि तपाईँहरूलाई यसरी पैसाले बेचिदिइसके, किनिसके, नजाए तिमीहरू, नबोले तिमीहरू सिक्किमको प्रति भनेर बेचिदियो होला नि त। यो कन्टेन्ट बनाउने युट्युबरहरूलाई बेचिदियो होला। पैसा पायो भने त मान्छेले आफ्नो औकात देखाइहाल्छ, त्यस्तै गरे होला। तब हामी अनदर स्टेटबाट चाहिँ बोल्नु परिरहेको छु, किन नबोलौँ? सुन्नुहोस्, अगर कसैमाथि पनि अत्याचार होस्, चाहे हाम्रो राई नै किन नहोस् अथवा किन नहोस्, कुनै पनि जग्गाको, चाहे दार्जिलिङ सिक्किमको बारेमा कसैले पनि, म उठ्छु त्यसको लागि। म लाइभको माध्यमले तपाईँहरूलाई यही भन्न चाहन्छु, अत्याचार सहनुभन्दा मरेर जानु तपाईँहरू, सुसाइड गर्नु। अत्याचार सहनुभन्दा राम्रो तपाईँहरू सुसाइड गरेर घरमा गएर, घरमा फिनेल छ होला नि टोइलेटमा खाएर मर्नु। अत्याचार सहनु भन्दा नि अत्याचारलाई सहन गर्नु मान्छे ठुलो अपराधी हो, ठुलो अपराधी हो। त्यो अपराधी आज सिक्किममा भइरहेको छ। हाम्रो दाजु बोल्ने मान्छेलाई चाहिँ उहाँलाई दबाउनु कोसिस गरिरहेको छ, मार्नु कोसिस गरिरहेको छु। कहाँ गयो 9 लाख राई किराँतहरू, कहाँ मरेछ? सबै आएर यो कुरामा तपाईँहरूले राख्नु आफ्नो आफ्नो ओपिनियन, आफ्नो आफ्नो राख्नुहोस्। जब उहाँले नेपालको प्रति भएको एउटा खुट्टाङमा सुम्मिमा र पारोहङको मूर्ति टुट्दाखेरि एउटा भारतमा बस्ने, सिक्किममा बस्ने मान्छेले उहाँले गुहार गर्नुभयो, उहाँले अपिल गर्नुभयो, त हामी पनि भारतमा बसेर उहाँको लागि अपिल गर्नुपर्छ। सम्पूर्ण विश्वभरि छरेर बस्नुभएको 9 लाख किराँत राईलाई म दुईटा हात जोडेर सेवा गर्न चाहन्छु। उहाँको लागि तपाईँहरूले सानो सानो भिडियो बनाउनुहोस्। उहाँले भनेको कुराले, उहाँले के भनेको छ, सत्य कुरा त भनेको छ। पारोहङ साक्दिम माङखिम कसले बनाएको? पारोहङ साक्दिम बनाउनुमा सबसे पहिला हात कसको थियो यार? आज भारतको पर्यान दिल्ली जस्तो जग्गामा मैले ट्रेडिसनलाई रिप्रेजेन्ट गर्छु, सबले भन्छ करुण भाइले आफ्नो किराँत संस्कृतिलाई रिप्रेजेन्ट गर्छ। त कसले गलत त भनेन नि त, सही नै त भन्नुभयो। आज तपाईँहरू लाइभको माध्यममा बस्नुहुन्छ, कुराहरू सुन्नुहुन्छ, सन खाने, मार पिटाइ खाने। हामीलाई हाम्रो आमा बाउले छाती ठोकेर यत्रो ठुलो बनाइदिएको छ अर्काको मार खानुको लागि, अर्काको पिटाइ खानुको लागि, यो नेताहरूको पिटाइहरू खानुको लागि हामीलाई हाम्रो आमा बाउले जन्माएको हो? भन्नुहोस् त। तेरो गट छ भने, तेरो औकात छ भने, तँ बाजेला भनेको बाजेलाई आइज, तँ मसित कन्ट्रोभर्सी गर, तँ मसँग कुरा गर। तेरो जातको बारेमा एउटा एउटा धर्म, तेरो भाषा, तेरो लिपिको बारेमा म लाइभमा भन्ने छु, पर तैँले मेरो किराँतको बारेमा एउटा पनि भन्नु सक्दैनस्। किराँतको मुन्धुन के हो, सुतुलुङ के हो भनेर तँलाई थाहा छैन। तेरो हरेक बारेमा म बताइदिन्छु। तिमीहरूको प्रजाति, तिमीहरूको वंश कहाँबाट निक्लेको, कहाँबाट तिमीहरू आइस भनेर सबै म बताइदिन्छु। नराम्रो होइन नि, राम्रो कुरा म भन्नु चाहन्छु। पर तैँले एउटा पनि हाम्रो मुन्धुङ।